नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, सहकारी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामुक्त गरिदिइसके पश्चात विभिन्न प्रश्नहरू र विभिन्न राजनीतिक तथा कानुनी प्रश्नहरू सतहमा आएका छन्। विशेष गरेर रवि लामिछानेको अबको राजनीतिक भविष्य के हुने हो, उनको पार्टीको राजनीतिक भविष्य के हुने हो, साथसाथै रवि लामिछानेको मुद्दा अब कसरी अगाडि बढ्छ भन्ने विषयवस्तुमा विभिन्न टीका टिप्पणीहरू हुँदै आएका छन्। आज हामी विशेष गरेर यो मुद्दाको गहिराईमा गएर आज हामी चर्काचर्की तथा बहस गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ दुईजना वरिष्ठ अधिवक्ता द्वय। विशेष गरेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, साथसाथै प्रोफेसर डाक्टर गान्धी पण्डित जो वरिष्ठ अधिवक्ता आफैमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनेशजीबाटै कुरोको सुरुवात गर्न चाहन्छु। उच्च अदालतको यो आदेश, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो उच्च अदालतको जुन आदेश आयो त्यो चाहिँ अस्वाभाविक छ। त्यो ग्रस भायोलेसन अफ ललाई चाहिँ मिसरिड गरेको जस्तो देखियो, जुडिसियल माइन्ड चाहिँ एप्लाई गरेको देखिएन। एउटा चाहिँ सबभन्दा ठुलो यसको किन यो न्यायिक इतिहासमै एउटा विडम्बनापूर्ण आदेशको रूपमा किन आएको छ भने, किनभने सर्वोच्च अदालतले नै उनको थुनालाई सदर गरिसकेको थियो। किनभने उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश धरौटीमा छोड्ने आदेशलाई बदर गरेर उनलाई थुनामा पठाएको थियो र सो आदेशलाई सर्वोच्च अदालतले सदर गरिसकेको थियो। उनको थुना नै सर्वोच्च अदालतबाट सदर भइसकेको स्थितिमा अब पुनः चाहिँ के छ भने त्यो सर्वोच्च अदालतको जुन आदेश छ त्यो चाहिँ जिउका त्युँ छ, त्यो चाहिँ कहीँ बदर भएको छैन। त्यो उच्च अदालतले सर्वोच्च अदालतको आदेशलाई बदर गर्न सक्ने त्यो कानुनी सक्षमता पनि राख्दैन, किनभने हिरार्की अफ the court छ र सर्वोच्च अदालत highest court in the land हो, नेपालको सबैभन्दा ठुलो अदालत हो, एपेक्स कोर्ट हो। त्यसको चाहिँ जुन आदेश या फैसला राज्यका सबै निकायले मान्नुपर्छ र त्यसका तल्लो अदालतले पनि त्यसलाई मान्नुपर्ने हुन्छ। त्यसलाई ओभरराइड गर्न सक्दैन, त्यसलाई बदर गर्न सक्दैन, निरस्त गर्न सक्दैन, त्यसलाई शून्यीकरण गर्न सक्दैन। अब यहाँ के छ भने सर्वोच्च अदालतले त्यो रुलिङ दिइसकेपछि पनि अब यो आदेश आयो, त्यस कारण के छ भने यो चाहिँ on the face of record in the prima facie रूपमै यो चाहिँ कानुनको यसमा गम्भीर त्रुटि छ, व्याख्याको गम्भीर त्रुटि छ,
भनेपछि न्यायाधीशद्वयहरूले विवेक प्रयोग गरेनन्।
त्यो चाहिँ कानुनको गम्भीर त्रुटि भयो, gross violation of the law भयो। अर्को कुरा म के भन्छु भने कानुनको अर्को गम्भीर त्रुटि के छ भने जस्तो दफा 71 छ कार्यविधि संहिताको, त्यसमा के छ भने ट्रायलको दौरानमा कुनै नयाँ प्रमाण भेटिएको हुनु पर्यो। अब जुन बेला उनलाई काठमाडौँ यो रूपन्देही जिल्ला अदालतले धरौटीमा छोड्यो र त्यसपछि थुना बदर, धरौटीको आदेश बदर भयो, त्यसपछि त्यो जिल्ला अदालतमा ट्रायल प्रोसेस अगाडि बढेकै छैन, कुनै नयाँ प्रमाण त्यहाँ उपस्थित भएकै छैन, कुनै केही पनि जस्ताको तस्तै छ, जिउका त्युँ छ। भनेपछि त्यो 71को प्रयोगको चाहिँ इरोनियस भयो, त्यो चाहिँ त्यो नै एउटा बदनियत त्यहाँ देखिन्छ, त्यो 71को लागू हुन सक्ने, आकर्षित हुन सक्ने अवस्था छैन। अर्को कुरा के हुन्छ भने यो रवि लामिछाने स्वयंको लागि पनि यो आदेश चाहिँ प्रत्युत्पादक छ उहाँको हकमा पनि, किनभने उहाँले के गर्नुभयो भने he was under bad legal advice. उहाँले आफैले के भन्नु भने मेरो भागमा यति बिगो पर्न आउँछ, त्यो भनेको त के हो भने आफ्नो अपराधलाई चाहिँ स्वीकार गरेको भयो, छुट्नुभयो।
बिगो बुझाएर उहाँ छुट्नुभयो।
भनेपछि पहिलो दुईवटा कुरो छ, एउटा बिगो कब यकिन हुन्छ, जब चाहिँ अदालतले अन्तिम फैसला गर्छ त्यो।
यो बिगोकोमा आउँछु म, यसलाई अलिकति बुझ्न पनि जरुरी छ।
अच्छा, ओके ओके, तर पनि के छ भने उहाँले के गर्नुभयो भने म चाहिँ आफ्नो भागमा परेको बिगो भनेपछि त आफ्नो चाहिँ त अपराध त स्वीकार गरेको भयो नि त, उहाँको लागि त यो धेरै ठुलो विडम्बनापूर्ण भयो नि।
ठिक छ, ठिक छ। गान्धी सर, कसरी हेर्नुहुन्छ यो विश्लेषण कसरी गर्ने? उहाँले भन्नुभयो नि यो त भोइलेसन अफ ल, यो आदेश भनेको त
एकदम दिनेशजीले भनेको कुरामा अलिकता केही कुरामा सहमत, केही कुरामा असहमत म हुन्छु। एउटा कुरा के छ भने रवि लामिछानेजीलाई चाहिँ पुस 3 गते जुन फौजदारी कार्यविधि संहिता 2014 दफा 71 अनुसार जुन धरोटीमा छोडियो, त्यो छोड्दाको अवस्था र सर्वोच्च अदालतले योभन्दा अगाडि उहाँलाई थुनामा राख्नुपर्छ भनेर दिएको आदेशको परिस्थिति फरक छ।
71मा।
त्यो बेलामा जब मुद्दा दायर हुन्छ, कुनै प्रतिवादीलाई अभियोग लगाएर अदालतमा जब मुद्दा दायर हुन्छ त्यो बेलामा मुद्दा दायर भएपछि अदालतले त्यो दायर भएको मुद्दाको फाइल हेरेर तत्काल प्राप्त प्रमाणबाट त्यो व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने कि वा साधारण तारिक गर्ने भने निर्देश आदेश दिनुपर्छ। कारण मुद्दा दायर भएपछि त्यो मुद्दाको टुङ्गो लाउन 3 वर्षभन्दा बढी 2 वर्ष पनि लाग्न सक्छ। अब के गर्ने त भन्दाखेरि त्यसैले यसलाई भन्दा थुन्सेको प्रयोजनको लागि भएको आदेश त्यो 67 अनुसार के भयो त भन्दा 68 अनुसार रूपन्देही जिल्ला अदालतले मुद्दा दायर हुँदाखेरि उनलाई 1 करोड धरोटी लिएर मुद्दाको पूर्वपक्ष गर्नु भनेर आदेश दियो। त्यो आदेशमा सरकारी वकिललाई चित्त बुझेन, नपुगेपछि उनी अनि उच्च अदालत गए।
उनीहरू सर्वोच्च गए, उच्च अदालत गए,
उच्च अदालतले त्यो रूपन्देही जिल्ला अदालतको धरोटीमा राख्ने आदेशलाई बदर गरेर तिमी थुनामै बस भनेर आदेश जुन गरिदिएपछि चित्त नबुझेर रवि लामिछानेजी सर्वोच्च जानुभयो।
सर्वोच्च
सर्वोच्चले पनि उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गरेको हुनाले गर्यो।
सदर गर्दै
अब त्यसपछि यो फौजदारी कार्यविधि संहिता आउनुभन्दा अगाडि पनि यो थुन्सेको सम्बन्धमा मुलुकी ऐनमा व्यवस्था थियो। तर त्यो बेलाको व्यवस्था के थियो भने मुलुकी ऐनमा एकचोटि जिल्ला अदालतले आदेश गर्यो र त्यसको चाहिँ छोड्ने वा थुन्ने आदेश गरेकोमा उच्च अदालतले आदेश गरेकोमा छोड्नु या राख्ने भनेर अन्तिम रूपमा सर्वोच्चले बोलेपछि एकचोटि आदेश गरेर थुनामा बसेको व्यक्ति मुद्दा टुङ्गो नलाग्दासम्म थुनामा बस्नु पर्थ्यो। तर फौजदारी कार्यविधि संहिताले के गरिदियो त भन्दाखेरि दफा 71 ल्यायो।
71ले
त्यो 71 नयाँ कुरा के भने किन ल्यायो त भन्ने प्रश्न आउँछ। जहिले पनि मुद्दा लाग्नु नै अभियोग लाउने मान्छेप्रति दोषी त होइन। प्रत्येक व्यक्ति मुद्दा लाग्दैमा अन्तिम टुङ्गो नलाग्दासम्म ऊ निर्दोषै हुन्छ भनेर संविधानको धारा 20 र फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने every person is innocent until proven guilty. कुनै पनि अभियोग लागेको व्यक्तिलाई दोषी करार नहुँदासम्म अन्तिम रूपमा नहुँदासम्म निर्दोष हो भनेको हुनाले यो फौजदारी कार्यविधिले के भन्यो भने एकचोटि थुन्सेको प्रयोजनको लागि आदेश भयो, तर बिचमा प्रमाण बुझ्दै जाँदाखेरि कार्य जम्मा हुँदै जाँदा चाहिँ त्यो हिजो थुनामा राखेको व्यक्तिलाई पनि छोड्नुपर्ने अवस्था वा हिजो तारिकमा राखेर बाहिर बसेको मान्छेलाई पनि भित्र लाने अवस्था छ भने त्यसलाई चाहिँ आदेश दिएर थुन्न वा छोड्न सकिन्छ भनेर म फौजदारी कार्यविधि संहिताको दफा 71 को अझ म उपधारा 2 पढेर सुनाउँछु।
71
हेर्नुहोस्, दफा 67 वा 68 बमोजिम थुना रहेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषय सुनाइ गरी अदालतले निजलाई थुनाबाट भन्छ।
छोटकरीमा भनेपछि भोइलेन्स अफ ल केही भएको छैन।
किनभने यो न्याय हो, उहाँले के भन्नुहुन्छ भने त्यो प्रमाणै छैन छोड्नु हुँदैन भन्छ, प्रतिवादी के भन्छ प्रमाण छ छोड्नुपर्छ भने त्यसैले त न्यायाधीश हो नि। दुई पक्षको कुराले न्याय र अन्याय त हुँदैन। न्यायाधीशले जे बोल्छ त्यस यो त छ नि कानुन भएको हुनाले
यसमा तपाईँ के भन्नु, के जोड्न चाहनुहुन्छ?
होइन, यस्तो छ,
ग्रस भाइलेसन 71 त छ नि त,
कानुनै छ भन्नुभयो नि उहाँले त, कानुनै छ, 71 छ, 71 टेकेर
होइन 71 छ,
71 बोलेकै छैन छोड्न, हिजो थुनेकोलाई छोड्न सकिन्छ।
नै यो भयो भन्ने
र अर्को कुरो भन्नुहोस् भन्नु, अब सर्वोच्च अदालतसित बाध्य कि बाध्यन भन्ने कुरा आयो, उहाँले यो आदेश बाध्य हो।
होइन
यदि 67को इस्यु मुद्दा सुरुवात गर्दा थुन्से प्रयोजनको लागि भएको आदेशमा सर्वोच्चले व्याख्या गरेको, 71लाई व्याख्या गरेको होइन। 71 थुनाको प्रयोजनको लागि थुनामा प्रयोजनमा बसेको व्यक्तिले पनि बिचमा मुद्दा जुन तहमा पुगेको भए पनि हेर्ने हुनाले अब बरु के हुनसक्छ यसलाई व्याख्या सर्वोच्चले गर्न सक्छ। आज उच्च अदालतले रविजीलाई धरोटीमा छोड्ने कुरा गर्यो, यदि सरकारी वकिललाई चित्त पुगेन भने सर्वोच्च जान सक्छ, तर जान पर्ने बाध्यता होइन, यो अपिल होइन। त्यो भन्नुको अर्थ सर्वोच्च उसलाई लाग्यो ठिकै छ अब मुद्दा फैसला हुने बेला भयो
भनेपछि उच्च अदालतको फैसला यो अन्तिम भन्ने होइन,
होइन, अन्तिम यसमा भर पर्छ। यदि सरकारी वकिलले जान चाहेन भने जान पर्ने बाध्यता छैन नि, जान चाहेन भने अन्तिम हो, जान चाह्यो भने अन्तिम होइन, त्यही हो।
ढोका चाहिँ खुल्ला छ भन्ने कुरा।
ढोका चाहिँ खुला छ।
तपाईँ यसमा के जोड्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ, 71को जुन कन्स्ट्रक्सन छ त्यो भनेको चाहिँ के हो भने ट्रायलको दौरानमा चाहिँ के छ भने एउटा यस्तो कम्पेलिङ एभिडेन्स भेटिनु पर्यो जसले गर्दाखेरि यो व्यक्ति चाहिँ निर्दोष हो भन्ने कुरा प्राइमा फेसी रूपमा on the face of record त्यो कुरा देखिनु पर्यो।
फौजदारी संहिताको
तर एउटा कुरा म फेरि जोड दिएर के भन्न चाहन्छु भने त्यो ट्रायल प्रोसेसमा कुन चाहिँ यस्तो प्रमाण भेटियो त्यो कुरा चाहिँ के छ भने जुन उच्च अदालतको आदेश छ त्यसमा त केही बोलेको छैन, ट्रायल प्रोसेस पनि अगाडि बढेको छैन, त्यसपछि एकजना साक्षी पनि बुझिएको छैन, जिल्ला अदालतमा प्रमाण पनि बुझिएको छैन, त्यसपछि त्यो प्रोसेस जिउका त्युँ छ, बुझ्नु भएन? यो एउटा फ्याक्ट हो।
के प्रमाण भेट्यो भन्ने कुरो आदेशमा देखाइएको छैन, भनिएको छैन भन्ने कुरा।
होइन, केही होइन, केही पनि छैन, केही पनि छैन। र एउटा कुरा के हुन्छ भने यो कुनै पनि जुडिसियल अर्डर चाहिँ के हुन्छ भने यो चाहिँ एउटा स्पिकिङ अर्डर भनेको चाहिँ के हो भने त्यो आदेशले नै त्यसमा आधार, कारण, प्रमाण के हो त्यसको वस्तुगत आधारहरू खोलेको हुनुपर्छ। त्यो आदेश आफैले बोल्नुपर्छ। त्यो आदेश तपाईँले पढ्नुभयो भने केही पनि कुरा खुल्दैन। यो त के छ भने तानतुन गरेर जसरी पनि खालि कानुनको एउटा दफा मात्रै उल्लेख गरेर हुँदैन। त्यो दफा, त्यो पर्टिकुलर दफा यो किन आकर्षित हुन्छ भन्ने कुरा चाहिँ त्यसको व्याख्या भएको हुनुपर्छ। कुन चाहिँ प्रमाण भेटियो, के कारणले चाहिँ के छ भने ड्युरिङ the trial उनी अहिले चाहिँ निर्दोष हुन सक्ने कम्पेलिङ रिजन के छ भन्दाखेरि केही पनि छैन, त्यो केही पनि उल्लेख गरिएको छैन। र अर्को कुरा के गर्यो भने यो किन इरोनियस छ, किन यो गम्भीर रूपमा त्रुटिपूर्ण छ भने यो आदेश यसले एजिफ कि यो चाहिँ कुनै एउटा देवानी मुद्दा हो। उनले चाहिँ के छ भने मेरो दुईटा कारणले, एउटा त कुनै पनि अभियुक्तले, कुनै पनि प्रतिवादीले मेरो बिगो यति हो, म यति तिर्छु भनेर बिगो आफै निर्धारण गरिने होइन।
यो बिगो भनेको चाहिँ के हो होइन, यसलाई अलिकति विस्तृतमा बुझाइदिनु त।
होइन, सुन म भन्दै होइन, बिगो भनेको चाहिँ के छ भने त्यो मुद्दामा कति रकम इन्भल्भ छ र त्यसमा चाहिँ प्रतिवादीको दायित्व के हुन आउँछ, रकमको दायित्व होइन, त्यो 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 हो। अब चाहिँ के हो भने त्यो चाहिँ जब फाइनल जुडिसियल डिटर्मिनेसन हुन्छ, जब अदालतको फैसला हुन्छ, अनि अदालतले के बोल्छ भने ल तिम्रो चाहिँ आर्थिक दायित्व यति हुन आयो, यति पैसा अपचलन भएको रहेछ र तिमीले चाहिँ यति पैसा अपचलन गरेको रहेछौ, यति पैसा चाहिँ खाएको पचाएको गरेको रहेछौ, यसको लागि चाहिँ जिम्मेवार छौ भनेर तिम्रो चाहिँ बिगो यति हुन्छ, त्यो बापत यति तिम्रो दायित्व हुन्छ, जरिवाना बापत यति दायित्व हुन्छ र एक्ज्याक्टली।
भरपाई यति गर्नुपर्छ भनेर
र अर्को यसको पार्ट के हुन्छ भने यो लेनदेन मुद्दा होइन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यो लेनदेन मुद्दा होइन, यो चाहिँ सहकारी ऐन अन्तर्गतको मुद्दा हो। दफा 122, सहकारी ऐनको दफा 122 को कसुरमा 124 बमोजिमको सजायको व्यवस्था छ र 10औं वर्षसम्म कैद हुन सक्ने मुद्दा हो यो। र त्यसमा पनि के छ भने यो एउटा सङ्गठित अपराध पनि यसमा जोडिएको छ। एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो सङ्गठित अपराध हो, यसमा चाहिँ के छ भने मेरो दायित्व, मेरो आर्थिक दायित्व यति हो, अहिले म छुट्टी पाऊँ भन्ने नै हुँदैन। अर्गनाइज क्राइममा चाहिँ के हुन्छ भने
भनेपछि रवि लामिछानेले 2 करोड बराबरको जति बिगो आफूले चाहिँ दिनुपर्नेछ भनेर स्वीकार गरेर जुन बुझाए नि, त्यो रवि लामिछानेको त्यो नियतलाई कसरी हेर्ने त?
त्यो पहिलो कुरा अभियुक्तले एक्ज्याक्टली होइन, त्यो त त्यसको एउटा के हो भने पहिलो कुरा त यो Rabi Lamichhane is under bad legal advice भन्छु म, किनभने त्यो भनेको चाहिँ त के छ भने मैले चाहिँ अपराध गरेकै हो, मेरो अपराध बापतको दायित्व यति हुन आउँछ भनेर एउटा चाहिँ के छ भने डक्ट्रिन अफ इस्टोपल भन्छ, विबन्धनको सिद्धान्त भन्छ।
त्यसो भए
त्यो भनेको चाहिँ के छ भने भोलि उहाँको वकिलहरूले कसरी बहस गर्छन् कि मेरो क्लाइन्ट निर्दोष हो भनेर बहस गर्न त मिलेन, किनभने उहाँको क्लाइन्टले नै स्वीकार गरिसकेको छ भनेपछि त सफाइको त गुन्जाइस रहेन, सफाइ पाउनु पर्यो, पुरै निर्दोष छन् भनेर बहस गर्न मिलेन।
बिगो बुझाइसकेको छ। ए गान्धीजी, यो बिगोको कुराले त उहाँले भने जस्तो रवि लामिछानेले चाहिँ आफैले चाहिँ आफ्नो अपराध स्वीकार गरेको भने जस्तो देखियो नि।
त्यस कारण के छ भने यो एउटा पार्टी हो छ।
उहाँले उहाँको तर्कलाई हेरिरहँदाखेरि सामान्य मान्छेले बुझ्दाखेरि उहाँले बिगो भरपाई गरिरहँदाखेरि चाहिँ यो के हो?
म त्यसलाई व्याख्या गरिदिन्छु।
यो त अन्तिम फैसला सँगसँगै आउनुपर्ने कुरा होला।
अलिकता मलाई चाहिँ त्यो ऐकै कुरामा एउटा कुरा के गर्नु पर्यो भने सैद्धान्तिक रूपबाट हेर्नु पर्यो। जुन थुनामा राखेको छ, उहाँले पहिला के भन्नुभयो भने ग्रस भाइलेसन त होइन, 71मा रहेछ। पछि उहाँले के भन्नुभयो भने त्यो हेरेर ग्रस भाइलेसन त होइन, प्रमाण नपुगेको भन्नुभयो। प्रमाणले चाहिँ छोड्नुहुन्थेन, प्रमाण भन्नुभयो भनेको मतलब त्यो ग्रस भाइलेसन हुने र प्रमाण हुने भिन्नै कुरा, उहाँले लगेकै थिएन भन्नुभयो।
प्रमाण नपुगेको, तर त्यो प्रमाण उल्लेख पनि गरिएको छैन आदेशमा भन्ने कुरो उहाँको।
अब सेकेन्ड कुरा के भन्नुभयो भने यो खालि लेनदेनको कुरा भन्ने होइन, फौजदारी अभियोगको कुरा हो। उहाँको र मेरो सोचाइ के फरक भयो भने फौजदारी अपराधमा मुद्दा लागेपछि सबैजना थुनामा बस्नुपर्छ भन्ने पहिलो मान्यता। उहाँ चाहिँ थुनामा बस्नुपर्छ, फौजदारी मुद्दामा छोड्ने भनेको न्यूनमा अवस्थामा त छोड्नुपर्छ, थुन्नुपर्छ भन्ने उहाँको भनाइ। म चाहिँ के भने फौजदारी मुद्दामा कसैलाई पनि थुन्न हुँदैन, धरौटी र बेलमै दिनुपर्छ या सूचना दिनुपर्छ। किन यो सर्वमान्य सिद्धान्त किन हो त, मैले किन छोड्नुपर्छ? फौजदारी मुद्दामा पनि थुन्नु हुँदैन, फौजदारी मुद्दामा चाहे गम्भीर प्रकृतिको फौजदारी मुद्दामा पनि थुन्नु हुँदैन, तारिक या धरौटी लिनुपर्छ। किन भन्यो भने फौजदारी अभियोग लाग्दैमा कसै त सिधै दोषी होइन, उसलाई त खालि अभियोग लगाएको, दोषी वा निर्दोष त अन्तिम अदालतले दुई पक्षको सुनवाई गरेर दोषी वा निर्दोष भनेपछि गर्ने हुनाले every person is innocent until proven guilty भनेर संविधानको धारा 20 ले सबैले नमान है। जब एकातिर निर्दोष पनि भन्ने अरे, अर्कोतिर मुद्दा लाउनु बित्तिकै थुन्ने भन्ने नै कुरा बाध्यन। त्यसैले तर यति भन्दै गर्दा फौजदारी मुद्दामा लागेकोले जम्मै धरौटी छोड भने होइन। कस्तो अवस्थामा धरौटीमा थुनामा राख भने फौजदारी अवस्थामा यदि ऊ भागी जाने सम्भावना भएमा, ऊ बाहिर बसेर प्रमाण नष्ट गर्ने अवस्था भएमा र या उसले चाहिँ अन्य अपराध गर्न सक्ने अवस्था भएमा त्यहाँ थुन, यो भने अपवाद हो, अरू अवस्थामा चाहिँ छोड भनेको हुँदैन। त्यसैले डिटेन्सन is an exception, अपवाद हो, and bail is an right. यो इन्टरनेसनल फौजदारी न्यायको सिद्धान्तलाई गरेको छु। त्यसैले उहाँले भनेर ग्रस भाइलेसन। अब रह्यो कुरा उहाँ भन्नुहुन्छ प्रमाणको, उहाँको र मेरो समस्या होइन, मलाई प्रमाणको कुरा गर्दा मलाई एउटा समस्या के पर्यो भने म रविजीको लयर होइन, मैले निष्पक्ष विश्लेषण गर्न सक्छु, तर उहाँ रविजीको विपक्षीको लयर हो।
प्रमाणको कुरा आदेश सँगसँगै प्रमाण त आउनु पर्यो। हो,
उहाँले विपक्षीको लागि अहित गरेर बोल्नु पनि हुँदैन, किन उहाँलाई अनुसार लाग्छ। मैले त अहिले विश्लेषण गर्दा रविजी गलत छ भने गलत पनि बोल्न सक्छु, रविजी छ भने सक्छु। उहाँ प्रतिवादीको लयर भएको हुनाले उहाँले गरेको विश्लेषण यो मुद्दामा उहाँले आफ्नो प्रतिवादीको लागि नै बोलिदिनुपर्छ, कहिले मनले नमान पनि बोल्नुपर्छ। हाम्रो नैतिक धर्म हो यो, यही हो। अब रह्यो बिगोको सम्बन्धमा, के हो त यो बिगो दिनुको अर्थ? बिगो भने धरौटीको रूपमा दिइन्छ, बिगो भनेको रकम, रकम भने धरौटी दिने हो। धरौटी दिनु नि अपराध स्वीकार गरेको भन्ने अर्थ लाग्दैन, त्यो भन्नु हुँदैन। धरौटी भनेको त के भने मुद्दा चल्दैछ, अब थुनामा चाहिँ नबसौँ, भोलि इनकेस मुद्दामा दोषी करार भएर फैसला भएर पैसा दिनुपर्ने अवस्था भयो भने त्यही पैसाबाट कटाउ, नभए चाहिँ म पैसा फिर्ता लिन्छु भनेर अभियोग धरौटी दिनु वा बिगो राख्नु भनेको अपराध स्वीकार गर्नु होइन।
भन्छ रवि लामिछानेको केसमा धरौटी छुट्टै रकम र बिगो छुट्टै रकम गरेको होइन,
होइन, धरौटी बिगोलाई नै धरौटीको रूपमा राख्ने हो। बिगो भनेको चाहिँ अमाउन्ट अफ the money, त्यो अमाउन्ट मनी क्यास पनि राख्न सकिन्छ, ब्याङ्क ग्यारेन्टी राख्नु त्यसलाई। त्यसरी अदालतमा गएर त्यो क्यास जति 3 करोड 75-74 लाख जुन त्यो बिगो छ नि, त्यो बिगोलाई राख्नु भने धरौटी, उहाँले धरौटी राखेको हो। धरौटी राख्नु चाहिँ होइन, किनभने म बताइदिन्छु, म छोटो रूपमा बुझेँ।
त्यो बिगो होइन धरौटी हो।
ओ बिगोलाई धरौटीको रूपमा राख्छ। कुनै पनि बिगो भनेको रकम हो, रकम जति पैसा मागेको छ रकम राख्नु भनेको धरौटीको रूपमा हुन्छ, अदालतले धरौटी
त्यसमा के भन्नुहुन्छ तपाईँ? बिगोलाई नै धरौटीलाई नै बिगोको रूपमा राख्नु हो भन्नुहुन्छ उहाँले, के हो यो?
होइन, यस्तो छ। पहिलो कुरा त के छ भने रूपन्देही जिल्ला अदालतले थुनछेक बहसको दौरानमा उनलाई के गर्यो भने 1 करोड चाहिँ धरौटी माग्यो, 1 करोड धरौटी माग्यो 68 अनुसार। 67को प्रयोग गरेन, 67मा चाहिँ के छ भने थुनामा पठाउनु पर्नेछ, थुनामा नपठाएर धरौटी माग्यो। धरौटी माग्नु पनि निर्दोषिता साबित भएको होइन र आउटस्ट्यान्डिङ एमाउन्ट चाहिँ धरौटी मागेको छ। तर उच्च अदालतले के गर्यो भने होइन, उहाँको त कम्पेलिङ एभिडेन्स छ, किनभने 3 वर्षभन्दा बढी सजाय हुन सक्ने मुद्दा हो, सङ्गठित अपराध पनि छ, ग्राभिटी अफ the crime, र त्यहाँ चाहिँ के छ भने इनइक्वल पावर रिलेसनसिप छ। किनभने त्यहाँ चाहिँ के छ भने अब गरिबीको रेखामुनि रहेका न्यून आयवर्ग भएका समाजको कमजोर तबकाका व्यक्ति छन् र एकातिर एउटा अर्गनाइज पोलिटिकल पार्टीको व्यक्ति छ जो चाहिँ गृहमन्त्री पनि भएको छ। भनेपछि त भोलि विटनेसहरू थ्रेटमा पर्न सक्ने भए, साक्षीहरू थ्रेटमा पर्न सक्ने भए, जाहेरवाला थ्रेटमा पर्न सक्ने भए। र एउटा कुरा यो पनि यथार्थ हो कि उहाँ गृहमन्त्री हुँदाखेरि यो मुद्दाको फाइल नै अगाडि बढेको थियो, सारा कुरा चाहिँ के छ भने सटडाउन गरिएको थियो र उहाँले चाहिँ त्यो अनुसन्धान प्रक्रियालाई अगाडि बढ्न दिनु भएन। यो पनि समाचार हो, एक्ज्याक्टली त्यो थियो नि।
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो भन्ने कुरा हो।
त्यस कारण के हो भने उहाँलाई चाहिँ उच्च अदालतले पनि उहाँलाई के भने होइन, यो व्यक्तिलाई छोड्न मिल्दैन, यो व्यक्तिलाई थुनामै राख्नुपर्छ। अब सर्वोच्च अदालतले पनि त्यो थुनालाई सदर गरिसकेपछि अब पुनः चाहिँ के छ भने त्यो प्रोसेस जिल्ला अदालतबाट सुरु गर्न मिल्छ भन्ने एउटा गम्भीर कानुनी प्रश्न छ, गम्भीर विधिशास्त्रीय प्रश्न हो। यसले के गर्छ भने एउटा न्यायिक अराजकता र विचलन ल्याउँछ। किनभने चाहिँ के छ भने व्यक्तिको कुरो चाहिँ
यो न्यायिक क्षेत्रमा यत्रो अराजकता विचलन ल्याउने हिम्मत चाहिँ कसरी भयो त? त्यसो भए तपाईँकै कुरालाई मानिदिनु त एकछिनलाई, कसरी भयो त?
होइन, अब कसरी भयो, होइन कसरी भयो, कसरी भयो त्यो होइन, यो कसरी भयो भन्ने कुरा चाहिँ त्यो छुट्टै एउटा खोजबिनको विषय होला, अनुसन्धानको विषय होला, तपाईँहरूको मिडियाको साथीहरूले त्यो गर्नुहोला।
भायोलेसन अफ ल कसरी भयो त? कसरी सम्भव भयो त यो?
तर एज ए लयर मलाई चाहिँ व्यक्ति म चिन्दिनँ, म चाहिँ के हो भने कानुनलाई चिन्दछु। कानुनलाई चिन्दाखेरि अब रवि लामिछानेको हकमा यस्तो खालको चाहिँ आयो, आदेश आयो। त्यस्तै प्रकृतिका अरू व्यक्तिहरू पनि छन्। जसो भन्नुहोस् न, अब अहिले इच्छाराज तामाङ छन्, उनले पनि म रकम राखेर छुट्न पाउँछु भने छुट्नु पऱ्यो नि त। त्यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ पहिलो उनी मात्रै व्यक्ति होइन, त्यस्ता धेरै मान्छेहरूलाई मुद्दा लगाइएको छ र अदालतको आदेशमा थुनामा गएका छन्। सर्वोच्च अदालतले थुना सदर गरिसकेको स्थितिमा पुनः फेरि त्यो ट्रायल कोर्टबाट चाहिँ त्यो प्रोसेस सुरु हुँदैन र त्यसपछि चाहिँ के छ भने बिगो
उहाँले भने जस्तो अब सर्वोच्च अदालतको ढोका त खुल्लै छ नि फेरि सरकारी वकिललाई।
होइन, त्यो त छँदैछ, त्यो छँदैछ। तर पनि के हो भने एउटा आखिर उच्च अदालतले पनि त अलरेडी एउटा चाहिँ सर्वोच्च अदालतको त रेस्पेक्ट गर्नु पर्यो नि त। सर्वोच्च अदालत एपेक्स कोर्ट हो,
रेस्पेक्ट गर्नु नपर्ने कारण त उहाँले भन्नुभयो नि, कानुनी
होइन?
71को व्याख्या होइन,
कारण
त्यो यस्तो छ, यस्तो छ
67को व्याख्या भएको हो।
67को व्याख्या।
67को होइन, यस्तो छ 67 अहिले को व्याख्या त सर्वोच्च अदालतले उहाँको केसमा त्यो बोलिसकेको छ, त्यो अन्तिम भइसकेको छ।
64 होइन, 67, 67।
हेर्नुहोस्, यसरी बुझ्नु पर्यो। 67मा के बन्दोबस्त छ भने 3 वर्षभन्दा बढी सजाय हुने मुद्दा छ र तत्काल प्राप्त प्रमाण छ र अदालतलाई विश्वास लाग्दछ कि यो व्यक्ति दोषी हो भने त्यसलाई थुनामा पठाउनुपर्छ। अदालतले के छ भने सर्वोच्च अदालतले नै 67(1) को अवस्था उनको रवि लामिछानेको हकमा विद्यमान छ भनेपछि चाहिँ के छ भने उहाँको चाहिँ धरौटी बदर भएको हो नि, उहाँको थुनामा पठाएको हो नि, त त्यो सर्वोच्च अदालतको त्यो आदेश त जिउका त्युँ छ नि। के उच्च अदालतले सर्वोच्च अदालतको त्यो आदेश बदर गर्न सक्छ? त्यो कम्पिटेन्स छ, त्यो क्षेत्राधिकार उसको पुग्छ,
सर्वोच्च अदालतको आदेश त जिउको त्यो छ भन्ने तर्कलाई कसरी तपाईँ काट्नुहुन्छ?
त्यो छ। अब एउटा कुरा भन्नुहोस् न, जस्तो भन्नुहोस्
ल म
भन्नुहोस्
न, म एउटा भन्छु, जस्तो अस्ति बिहिबार उच्च अदालतले आदेश गर्दाखेरि जिल्ला अदालतको त्यो चाहिँ आदेश बदर गर्ने भन्यो। कुन आदेश? पहिलो आदेश, पछिल्लो आदेश, जुन आदेशले उनलाई चाहिँ के गर्यो भने यो बिगोको रकम स्वीकार गरेन, बिगोको रकमलाई धरौटीको रूपमा स्वीकार गरेन, त्यो आदेश बदर गर्यो। तर सर्वोच्च अदालतको आदेश त बदर भएको छैन। सर्वोच्च अदालतले जुन उनलाई थुनामा पठाउने आदेश गरेको छ त्यो आदेश त जिउका त्युँ छ नि, त्यो हो, त्यो आदेश जीवित रहन्जेलसम्म उनी कसरी थुना बाहिर आउन मिल्छ?
जिउका त्यो छ, यसलाई कसरी
ल
यो एउटा गम्भीर
स्पष्ट गर्ने?
अनिलजी,
संवैधानिक कानुनी प्रश्न छ। त्यो there is a hierarchy of the law,
झन्झिटो पनि छ नि,
होइन म यसो एकचोटि के गरौँ, यो एउटा चाहिँ के भने असाध्यै राम्रो वक्ता हुनुहुन्छ कि हाम्रो दिनेशजी, त्यसैले मैले चाहिँ वक्ता राम्रो नभएको म 2 मिनट बोलेँ भने त्यो 4 मिनटसम्म व्याख्या गर्न सक्नुहुन्छ।
hierarchy of the court. सर्वोच्च अदालत हाइएस्ट कोर्ट हो,
अब हामी चाहिँ पोइन्टमै जाउँ, टु the point, म 2 मिनट।
टु the point जाउँ।
अब दफा 71 ले सर्वोच्चलाई थुन्चेक प्रयोजनको लागि दफा 67 अनुसार तत्काल त्यो थुन्चेको प्रयोजन, यो थुन्चेको प्रयोजनको एक स्टेप पछि हो। फौजदारी न्यायमा 3 स्टेप छ कारबाहीको। पहिला मुद्दा दायर भएपछि थुन्चेक प्रयोजनको लागि एउटा सुनवाई हुन्छ, एउटा आदेश हुन्छ। त्यसपछि दोस्रो आदेश भनेको चाहिँ 71 अनुसार फैसला हुनुभन्दा अगाडि थुन्चेको आदेश पहिलो प्रारम्भिक चरणमा भएको थुन्चेको आदेशभन्दा बिचको अवधि 71 हो भने तेस्रो चरण भनेको चाहिँ अन्तिम फैसला दोषी हो निर्दोष। त्यसै हुनाले उहाँले के भनिदिनु भयो भने दफा 67 अनुसार प्रारम्भिक चरणमा थुन्चेको प्रयोजनलाई थुन्नु भनेर बोलिसकेपछि 71 अनुसार पनि आदेश गर्नु पाइँदैन, सर्वोच्च अदालत अन्तिम हुन्छ भने जुन व्याख्या त्यसलाई लेम डग आर्गुमेन्ट भनिन्छ। त्यसलाई चाहिँ तार्किक आर्गुमेन्ट होइन भन्न सकिन्छ। बरु के छ ल, उहाँको तर्क एउटा होला, मेरो तर्क अर्को होला। म कानुन पढ्छु, कानुनले बोलेको कुरा त कानुन छ नि, यहाँ क्लियर कट छ। के 67(2) के भन्यो भने त्यही कुरा उहाँलाई ठक्क काटेको छ भने दफा 67 अनुसार कुनै व्यक्तिलाई हिजो थुनेको थियो नि त, थुनामै राखेको थियो, थुनामा राखेको थियो भने पछि प्रमाण बुझ्दै जाउँदा मनासिबले पछि प्रमाणित हुन सक्ने, उनी दोषी हुन सक्ने, हिजो चाहिँ दोषी हुन सक्ने भनेर थुनामा राखेको थियो। आज प्रमाण हेर्दै जाँदा, कागज हेर्दै जाँदा धेरै प्रमाणहरू सङ्कलन भइसकेको छ नि त। जाँदा अब छोड्न पर्ने मनासिबमा आधार भएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी निजलाई धरौटीबाट थुनाबाट छोड्न आदेश दिन्छ। हिजो त थुना भएको सर्वोच्च अदालतले दिएको आदेशलाई चाहिँ यसले छोड्न पाउँदैन भन्यो भने हामीले कानुनको के व्याख्या गऱ्यौँ भने दुईटा कानुन छ, 67लाई मात्रै पालन गर्ने, 68 मान्नु हुँदैन भनेर व्याख्या गऱ्यो भने कुनै पनि अदालत ऐनमा भएको दफालाई व्याख्या गर्दाखेरि एउटालाई सक्रिय र एउटा निष्क्रिय गरेर व्याख्या गर्नु त्यो गोल्डन रुल अफ इन्टरप्रिटेसन होइन, रङ इन्टरप्रिटेसन हुन्छ। त्यसैले दफा अब रह्यो तेस्रो कुरा, उहाँले 3 वर्षसम्मभन्दा बढी कैदको सजाय हुने मुद्दामा चाहिँ छोड्नै मिल्दैन भनेर भने जुन तर्क दिनुभएको छ, यो रवि लामिछानेलाई प्रतिवादी भनेको 7-8 जना छन्, सबैलाई अब यो त्यही लगाएको 3 वर्षभन्दा बढीको सहित हुने त्यो हिनामिना गरेको भनेर कसैलाई सुरुमै धरोटीमा छोड्यो, कसैलाई पछि छोड्यो, त्यो उहाँको तर्क काट्यो नि त।
ठिक छ,
यदि हो जम्मैजना थुनिनु पर्थ्यो भन्नु, सुन्नुहोस् अर्थ के भने तत्काल होइन हो अब रह्यो, अब अहिले सुन्नुहोस् न, अब कम्पेलिङ
होइन? जम्मैलाई छोड्ने भने होइन। Compelling, if there is a compelling, no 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 no,
भन्नुहोस् न के चाहिँ हो
सुन्नु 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 सर,
ल
कुरा चाहिँ के हो?
अनि अनिलजी म भन्छु कम्पेलिङ इभिडेन्स हो कि होइन भनेर उहाँ प्रतिवादीको लयर हुन्छ होइन भन्छ, वादीकोले कम्पेलिङ छ, त्यसैले त अदालत राखेको नि।
ठिक छ, उहाँले भन्नु।
जब दुई पक्ष वादी र प्रतिवादी पक्ष र विपक्षको विवाद उठेपछि त्यसले गर्ने भने त्यसले उसले न्यायिक विवेक प्रयोग गरेर दफा 71 अनुसार गरेको आदेशले जुन छुटेको छ त्यो कानुन सम्मत छ, यो छ कि छैन भनेर त माथि जान सकिहाल्छ, सर्वोच्च व्याख्या मान्छ।
ठिक छ, हस् हस् हस्, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किन्छौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी रवि लामिछाने रिहा भइसके पश्चात देखिएका विभिन्न कानुनी तथा राजनीतिक प्रश्नमाथि टेकेर बहस गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब कुरो के आयो भने दिनेशजीलाई नै म प्रश्न सोध्न चाहन्छु। यो अहिले फेरि जो न्यायाधीशहरूले रवि लामिछानेको हकमा आदेश जारी गर्नुभयो ती न्यायाधीशहरूको विरुद्धमा न्याय परिषदमा उजुरी पनि परेको छ। त्यहाँ चाहिँ के पनि भनिएको छ भने सेटिङ गरेर यो चाहिँ नि चलखेल गरियो, यो चलखेल नै हो, नियोजित रूपमा रवि लामिछानेलाई जसरी पनि छुटाउनु पर्ने भएको कारणले गर्दाखेरि यो खालको चाहिँ नि खेल खेलियो भनेर भनिएको छ।
अच्छा, अब त्यो छँदैछ, म त्यसमा आउँछु। तर अब यो विद्वान मित्रजीले भने जस्तो यो मैले किन ग्रस भायोलेसन अफ ल किन भयो भनेको भने पहिलो कुरा के छ भने यसमा चाहिँ प्रतिवादीले के भन्यो भने मेरो चाहिँ बिगो यति हो भनेर भन्यो। त्यसलाई चाहिँ उच्च अदालतले त्यो लजिकलाई स्वीकार गर्यो,
सदर गरिदियो, स्वीकार गर्यो, स्वीकार गर्यो।
सदरभन्दा पनि स्वीकार गर्यो एक्ज्याक्टली।
योभन्दा अगाडि स्वीकार गरेको थिएन।
अब एउटा कुरा के हो भने त्यसो भए यो त उल्टो गङ्गा बहाए जस्तो हो। बिगो कसले यकिन गर्छ? प्रतिवादी आफैले मेरो बिगो यति हो, मेरो दायित्व यति हो, मेरो रकम यति हो, बिगो प्रतिवादीले निर्धारण गर्ने हो कि अदालतले फाइनल डिटर्मिनेसन गर्दाखेरि, मुद्दाको फैसला गर्दाखेरि तिम्रो भागमा तिम्रो दायित्व यति हो भन्ने कुरा त्यो कसले बोल्ने हो?
प्रमाणहरू हेरेर
आफ्नो मुद्दामा आफै न्यायाधीश भएर मेरो बिगो यति हो भन्ने अनि अदालतले गएर त्यसलाई स्वीकार गर्ने, this is a gross violation of the law. यो चाहिँ के छ भने यो जुरिस्प्रुडेन्स चाहिँ कुनै चाहिँ तर्कमा आधारित जुरिस्प्रुडेन्स होइन, यो चाहिँ कानुनको मकसदको खिलाफमा हो, नेपालको न्यायिक परम्पराको न्यायिक प्रचलनको खिलाफमा हो। र त्यसरी हजुर त्यही त।
त्यो लचकता चाहिँ किन आयो त? त्यो लचकता किन आयो?
र अरू सबै मुद्दामा यस्तो स्वीकार गरिएको छ। अर्को कुनै दृष्टान्त देखाउनु पर्यो नेपालको जुडिसियल हिस्ट्रीमा। यो त नेपालको जुडिसियल हिस्ट्रीमा this is the first of its kind, पहिलो यस किसिमको भएको छ कि प्रतिवादीले आफ्नो बिगो आफै तोकेको छ र अदालतले त्यो बिगोलाई हो तिम्रो बिगो यति नै हो, त्यति दायित्व तिम्रो त्यति नै हो, तिमी यति पैसा जम्मा गर, तिमीलाई म थुनामुक्त गरिदिन्छु भनेको। जबकि चाहिँ के छ भने ट्रायल कोर्टको जुन प्रेरोगेटिभ हो, जुन चाहिँ फाइनल चाहिँ के छ भने मुद्दाको डिस्पोजल हुँदाखेरि बोल्नुपर्ने कुरालाई अब यहाँ त कस्तो छ भने फौजदारी न्याय प्रणाली त अब त प्रतिवादीले आफ्नो चाहिँ कसुरको मात्रा आफै निर्धारण गर्ने जस्तो कुरो भयो। कसुरको मात्रा के हो, दायित्व के हो भन्ने कुरा निर्धारण गर्ने कुरा जस्तो हो, होइन?
आफै निर्धारण गर्ने तपाईँको तर्क। अनि यो गराउनको लागि यहाँ यो न्याय परिषदले भने जस्तो न्याय परिषदमा जसरी जुन जुन एङ्गलबाट उजुरी परेको छ नि, यहाँ चलखेल भयो, सेटिङ गर्यो भन्ने कुरा, यसलाई अब मान्न सकिन्छ?
हो त्यस कारण होइन। अब यस्तो छ, त्यो चाहिँ अब न्याय परिषदले के गर्छ होइन,
यस अहिलेको सरकारले रवि लामिछानेको साथ दिएको हो
अब त्यतातिर म जान चाहन्न, दियो कि दिएन अब अदृश्य कुराको बारेमा म चाहिँ त्यो चाहिँ अहिले म बोल्दिनँ, मैले त्यो बोल्न मिल्दैन। अब न्याय परिषदले के गर्ला नगर्ला त्यो चाहिँ न्याय परिषदको प्रेरोगेटिभको कुरा हो। तर एउटा कुरा के छ भने on the face of record यो चाहिँ एउटा ग्रस चाहिँ इन्जस्टिस भएको छ। र अब एउटा कुरा के छ भने यसले त
होइन? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, जस्तो कि प्रधानमन्त्री सुशीला कार्कीको उहाँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री हुनु पूर्व रवि लामिछानेको विषयमा बोलेका विभिन्न भिडियोहरू सार्वजनिक रूपमा हेर्ने हो भने चाहिँ उहाँले अलिकति रवि लामिछानेमाथि अन्याय नै भएको हो भन्ने एङ्गलबाट बोलिराख्नु भएको थियो। अहिले उहाँ प्रधानमन्त्री आफै हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, त्यो किसिमले गर्दाखेरि अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको हो कि भन्ने कुरा यसरी पनि सोचिरहेछ नि मान्छेले।
अब त्यसको होइन, त्यो बेला उहाँले त्यस्तो उहाँले चाहिँ एउटा आफै प्रधान न्यायाधीश भएको व्यक्तिले त्यस्तो बोल्नु हुँदैन थियो कि एउटा चाहिँ मुद्दा चाहिँ सबजुडिस भएको मुद्दामा त्यस्तो अभिव्यक्ति दिन मिल्दैन थियो। अब अहिले उहाँको यसमा के भूमिका रह्यो भन्ने कुरामा तर अब चाहिँ के छ भने राजसभाका नेताहरूले हामी प्रधानमन्त्री कहाँ गएर यो कुरा उठाउँछौँ, प्रधानमन्त्रीजीले हिजोको प्रतिशोध थियो, आज अहिलेको प्रधानमन्त्रीले हामीलाई किन न्याय दिनुहुन्न भनेर जसरी बोलिरहेका थिए त्यो नै अशोभनीय अभिव्यक्ति थियो। किनभने प्रधानमन्त्रीले न्याय दिने होइन, न्याय दिने त्यसको व्याख्या गर्ने त्यो चाहिँ अदालतको प्रेरोगेटिभ हो, अदालतको विशेषाधिकार हो। प्रधानमन्त्रीले अदालतलाई डिक्टेट गर्न पनि मिल्दैन, छोड पनि भन्न मिल्दैन, नछोड पनि भन्न मिल्दैन।
होइन, हिजो प्रतिशोध थियो भन्ने ठुलो लामी बहस चलेको थियो,
प्रधानमन्त्री नहुँदाखेरि भने,
होइन, प्रधानमन्त्री नहुँदाखेरि उहाँले
प्रधानमन्त्री नहुँदा नि भन्नुभएको थियो।
हुँदाखेरि भने होइन।
त्यस्तो कुरा अब उहाँले उहाँको
होइन, हिजो प्रतिशोध थियो भनेर बहस चल्यो, अब त्यो प्रतिशोधलाई चाहिँ अहिलेको सरकारले चाहिँ स्वीकार गरिदिएको हो।
होइन, अब अहिलेको होइन होइन
हिजो प्रतिशोध थियो, अहिले चाहिँ फेभर गर्छौँ भनेर गरिदिया हो।
यस्तो छ। अब त्यो चाहिँ पर्दा पछाडि के भयो त्यो मलाई थाहा छैन, म त्यसमा बोल्नु पनि चाहन्न, किनभने तर एउटा कुरा के छ भने अब थाहा छैन, मलाई थाहा छैन, मैले त्यो कुरा पब्लिकली यसरी बोल्नु उचित हुँदैन, शोभनीय हुँदैन।
पर्दा पछाडि हुनु चाहिँ हुन्छ, हुन चाहिँ हुन्छ।
तर एउटा कुरा के हो भने अदालत चाहिँ के छ भने कुनै पनि प्रधानमन्त्री होस् मन्त्री होस् कसैको आदेश र निर्देशनमा काम गर्दैन, काम गर्नु हुँदैन भन्ने मान्यतामा म विश्वास राख्छु। अदालतको इन्डिपेन्डेन्स त्यो नै उसको स्याङ्क्टिटी, उसको पवित्रताको रक्षा हुनुपर्छ र त्यसलाई न्याय दबाब दिन हुँदैन।
न्यायाधीशहरूमाथि दबाब भयो कि हिजो पनि आज पनि?
अब दिएको छ भने त्यो दुर्भाग्यजनक छ, दिएको छैन होला भन्ने म अनुमान गर्छु।
मैले चाहिँ के छ भने आदेशको चाहिँ त्यसको कानुनी पक्षलाई म विश्लेषण गर्दछु। म कसैकोप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, तर ल चाहिँ के छ भने सबैका लागि समान रूपमा एप्लिकेसन हुनु पर्यो।
ठिक छ, ठिक छ। उहाँले भने जस्तो उहाँले बिगो दाबीको कुरा
र यो जुन आदेश आयो it will open the Pandora's box र सबैको लागि त यो यही काम रहनु पर्यो नि।
म एउटा जवाब
र एउटा कुरा के छ भने यही मुद्दामा यही चाहिँ के छ भने बुटवलको सहकारी होस्, काठमाडौँको सहकारी होस्, यसमा त्यहाँका कर्मचारीहरू, त्यहाँका अरू व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा थुनामा छन्।
काम रहनु छन् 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 छन्। ठिक छ। उहाँले भने जस्तो आफ्नो मुद्दामा आफै न्यायाधीश बनिदिने, बिगो आफै चाहिँ म यति दिन्छु, मेरो बिगो यति नै हो भनेर निर्णय गर्ने, यो खालको तर्क गर्नुभएको छ नि उहाँले।
म अनिलजी, म एउटा एकदम स्पष्ट राखिदिन्छु। अभियोग पत्र लगाउँदाखेरि सरकारी वकिलले प्रतिवादीले के भन्छ भने यो कसुर गरेको हुनाले यति चाहिँ कैद सजाय र यति बिगो पनि दाबी लिन्छ। बिगो दाबी अभियोग उसले बिगो दाबी आफूले होइन, अभियोग पत्रमै बिगो दाबी 5 करोड 10 करोड 7 करोड जति बिगो दाबी हुन्छ यो प्रतिवादी यति, यो प्रतिवादी भन्ने त्यो सर्व बनाउने तरिका हो। यदि बिगो लिनुपर्छ भने यति बिगो पनि दिलाई पाऊँ त्यो प्रतिवादीसित, यसलाई 3 वर्ष जेल पनि पाऊँ भनेको। मैले भन्नुको अर्थ के भने रविजीले आज बिगो राख्न खोजेको मलाई यति दिन्छु मैले यति गरेको हो भनेर आफूले तोकेर सो विवेकले बिगो राखेको होइन। अभियोग पत्रमा जति बिगो राखेको छ लेखेकै छ आदेशमा, यो सबैलाई चाहिँ एकमुष्ट लगाएको रहेछ। त्यो एकमुष्ट लगाएकोलाई चाहिँ दामासाईले हुन आउने रकम देखियो, 3 करोड 74 लाख दामासाईले आउने रकम अभियोग पत्रमा देखिएको हुनाले त्यो अनुसार पैसा राखेको, उहाँले आफूले तोकेको होइन। जहाँ तक अब रहेको कुरा के छ भने अब त्यसरी बिगो राख्छु भनेर भन्नु पनि अभियोग स्वीकार गर्नु हो भने मान्यो भने यसले फौजदारी न्यायको सिद्धान्तको ठाडै उल्लङ्घन हुन्छ। किन भनौँ न, कहिलेकाहीँ थुनछेक प्रयोजनको लागि सुरुमा कुनै व्यक्तिलाई थुनामै राखिदिन्छ, कसैलाई तारिखमा पनि छोड्छ, धरोडी छोड्छ। आज कुनै व्यक्तिलाई आज तारिखमा थुनामा राखेको कारणले अन्तिम फैसला हुँदा त्यो दोषी हो भनेर दोषी करार पनि हुँदैन। मुद्दा चल्दै जाँदा यो तारिखमा साधारण तारिखमा बसेको मान्छे ए पहिले सुरुमै निर्दोष भएर त साधारण तारिखमा छोडेको हो भन्ने अनुमान गरेर अन्तिम फैसला हुँदा त्यो साधारण तारिखमा राखेको कारणले ऊ दोषी होइन भनेर हुँदैन। हुन्छ के त, मैले देखेको छु, उहाँले पनि देख्नुभएको छ, थुनामा राखेर अन्तिम अवस्थामा मुद्दा फैसला हुँदा निर्दोष भएको पनि छ थुनामा बसेको व्यक्ति। साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने मान्छे अन्तिम अवस्थामा जाँदाखेरि दोषी भएर भएको पनि गएको छ। भन्नुको अर्थ यो तारिख लिनु, थुनचेक प्रयोजनको लागि तारिखमा बस्नु या थुनचेक प्रयोजनमा थुनामा राख्नुपर्ने कारणले अन्तिम मुद्दाको फैसला दोषी वा निर्दोष भन्ने कुरो नहुने हुनाले नै त्यो यसरी फैसला हुन खोजेको हो। त्यसरी हामी जोड्नु हुँदैन। सर्वमान्य सिद्धान्त के भने एभ्री पर्सन
तर न्याय परिषदमा उजुरी पर्यो,
अब रमाइलो, अब न्यायपक्षमा उजुरी पनि हिजो पनि सर हिजो यही हो, हामीले यदि जुडिसियललाई सही तरिकाबाट यसको अक्षुण्णतालाई यसको स्वतन्त्रतालाई कायम गर्न सकेन भने हुन्छ।
सिटिङ गर्यो, यहाँ त चलखेल भयो भन्ने कुराहरू आए।
हिजो रविजीलाई थुन्दाखेरि त्यहाँ सेटिङबाट थुन्यो भने पनि हल्ला निक्लियो, अदालतलाई तलखेल गरेर त्यहाँ थुनेको हो, केपी शर्मा ओली या त्यो गठबन्धनको सरकारले त्यहाँ थुन्न खोजेको हो भने प्रभाव पार्यो भनेर पनि त्यही ठुलो आरोप आयो। आज उसलाई छोड्दाखेरि पनि ठ्याक्क अर्को पक्षले होइन चलखेल भएको अहिलेको प्रधानमन्त्रीले पनि गर्न खोजेको भन्ने गर्यो भने अदालतले कसरी काम गर्ने? छुट्ने मान्छेले चाहिँ आफूले न्याय पाउने मान्छेले मलाई न्याय गरेको भन्ने, अर्को मान्छेले चाहिँ अन्याय गरेको भन्ने। हिजो थुनामा उता रवि लामिछाने न्याय अन्यायमा परेको थिए, उनका समर्थकले जुडिसियलमा ठुलो बदनाम भयो, चलखेल भयो भन्छ। आज उनी धरोटीमा छुटे चाहिँ र छोड्ने हुँदाखेरि दिनेश त्रिपाठी जस्तो मान्छे ग्रस भाइलेसन भएर एकदम ठुलो खतरा भयो, यो अदालतको मर्यादा घट्यो भनेर उहाँ बोलिदिनुहुन्छ। उहाँलाई बोल्नु त स्वभाव किन हो छ भने मैले चाहिँ बोल्नु मिल्दैन, उहाँ चाहिँ आफ्नो लयर हो।
होइन, अब यो चलखेल त जसको शक्ति उसकै भक्ति, उसकै भक्ति भने जस्तो हो।
कसरी चलखेल भनेर
तपाईँले भन्नुभयो नि पहिलाको सरकार हुँदाखेरि पनि चलखेल भन्ने कुरा आए, अहिले रवि छुट्दाखेरि पनि चलखेल भन्ने कुरा आए, भनेपछि त न्याय त कहाँ रहेछ त त्यसमा?
भने यो देशमा त्यो त्यसो भए हामी घुमाउरो पाराले के छ भने यो देशमा घुमाउरो पाराले के भन्न खोज्यो अनिलजी, तपाईँले के भन्न खोज्नुभयो, हाम्रो यो तर्कले के आउन खोज्यो भने यो देशमा स्वतन्त्र न्यायपालिका छैन।
शक्ति सङ्घर्ष न रहेछ।
हिजो केपी शर्माजी आउँदाखेरि केपी शर्माजीले या उहाँको सरकारले जे भने त्यही अदालतले गर्ने। अब चाहिँ सुशीला कार्की या जेनजीको सरकार आएको हुनाले जेनजीको सरकारले जे भन्छ अदालत त्यही गर्छ भनेर हाम्रो अदालत चाहिँ स्वतन्त्र न्यायपालिका होइन भनेर हामीले पुष्टि गर्न खोजेको हो। हामीले त्यो कुरामा जोड दिन खोजेको होइन। नेपालमा हो कमजोरी छन्, अदालतमा राजनीति पनि होलान्, अब कतिपय कुरामा चाहिँ हामीले चाहिँ असहमति देखाउन सक्छौँ। असहमति हुँदा हुँदै त्यसलाई च्यालेन्ज यसरी गाली गरेको साटो अदालतमा सर्वोच्चमा गएर व्याख्या गराए भइहाल्छ नि। एकतर्फ ठिक छ।
अब मेन बहसको कुरा र आम सर्वसाधारणले चासोको साथ हेरेको कुरा भनेको के हो भने रवि लामिछानेको राजनीतिक भविष्य, उनी अब चुनाव उठ्न पाउँछन् कि पाउँदैनन्, लड्न पाउँछन् कि पाउँदैनन्, होइन? प्रतिनिधि सभा निर्वाचन ऐन 2074 अन्तर्गत के के यस्ता प्रावधानहरू छन्, यो स्पष्ट हुनु पर्यो।
ल, आजको दिनमा जुन प्रचलित कानुन अनुसार रवि लामिछानेजीलाई खालि अभियोगसम्म लागेको हो, उहाँलाई मुद्दा फैसला भएर दोषी प्रमाणित नभएको हुनाले यो प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 ले कसुरमा अभियोग लाएर दोषी भनेर करार नहुँदासम्म कोही पनि मान्छे उम्मेदवार हुन सक्छ। आजको दिनमा रवि लामिछाने उम्मेदवार भएर प्रतिनिधि सभाको निर्वाचन पाउँछ
चुनाव लड्न पाउँछन् तर जिते भने त्यसको त्यो अनुसारको त्यो पदको काम गर्न चाहिँ पाउँदैनन् भन्ने कुरा पनि छ।
होइन, त्यो पनि हो। यहाँ एउटा कुरा के छ भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को उनले चाहिँ एउटा टेकेका छन्, 28 या 28 भनौँ म देखाउँछु।
27 हो, 27
27मा के भनिएको छ त भन्दाखेरि प्रचलित कानुनी स्थापित सङ्गठित संस्थाको पदाधिकारी वा राष्ट्रसेवकले यदि कुनै मुद्दा दायर भएको छ भने ऊ स्वतः निलम्बन हुन्छ भन्ने व्याख्या राखेर यहाँ अहिले के भन्यो भने चुनाव लड्न त सक्छन्, निर्वाचित पनि हुन सक्छन्, तर निर्वाचित भइसकेपछि उनको पद स्वतः जान्छ भन्ने हो।
स्वतः खारेज हुन्छ।
त्यो यो ऐनले स्वतः खारिज भएको राष्ट्र सेवकलाई भन्यो।
उनी गृहमन्त्री हुँदाखेरि
सुन्नु, राष्ट्रसेवक वा चाहिँ पद खाने मान्छे हो, राजनीतिक पदमा नियुक्त भएको व्यक्ति राष्ट्रसेवक होइन भनेर संविधानको धारा र यो चाहिँ के अरे यो चाहिँ प्रतिनिधि सभा निर्वाचन ऐनमा पनि बोलिएको छ। म बोलिदिन्छु। प्रतिनिधि सभाको 12मा के भन्यो भने कुनै लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा परिपूर्ति हुने राजनीतिक पद, संसद, मन्त्री र प्रधानमन्त्री भएको राजनीतिक पद हो। त्यो राजनीतिक पदमा नियुक्त भएको व्यक्तिलाई यो चाहिँ के भन्दा भने चाहिँ भएको व्यक्तिलाई भ्रष्टाचार अभियोग लाग्दैन, भ्रष्टाचार गरेको मानिँदैन, भ्रष्टाचार के अरे राष्ट्रसेवक नमानिनु हुनाले उनी आएर चाहिँ भोलि चाहिँ उसलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने उनको स्वतः निलम्बन हुँदैन।
सम्पत्ति शुद्धिकरणको मुद्दा त अनुसन्धान त भइरहेछ नि रविको हकमा त,
साथसाथै अनुसन्धान भएर के छ, मुद्दा दायर पनि भइसक्यो,
अनुसन्धान नै भइरहेको छ।
थातीमा छ। ठिक छ, अब उहाँ होइन छोटो छोटो
दायर पनि अनि मैले भन्नु सक्छु, यो जवाब दिन जरुरी छ। संविधानको धारा म पनि पढेर सुनाउँछु। यसले पनि के भने संविधानको धाराले कुन अवस्थामा संसदको पद रहने, निर्वाचित संसद पद रहने या नरहने, प्रचलित कानुनलाई अयोग्य भएको भन्छ। कुनै पनि प्रचलित कानुनले निर्वाचित प्रतिनिधि सभाको सदस्यको पद निलम्बन हुन्छ, खारिज हुन्छ, मुद्दा लाग्यो भने लेखेको छैन। कुरा के छ भने के गरेको छ भने यदि निर्वाचनको उम्मेदवार दिँदाखेरि यदि कसैलाई अभियोग लाएर फैसला भएर दोषी भएको छ भने उसले निर्वाचन गर्न पाउँदैन।
ठिक छ, त्यो कुरा त आयो।
तर निर्वाचित भइसकेर उसलाई कुनै अभियोग लाग्यो भने अभियोग लाएर दोषी हुँदैमा सिधै उसको स्वतः नै पद निलम्बन हुने या हुने भने र लडेपछि पनि उनको मुद्दा फैसला भयो भने पनि व्याख्याको प्रश्न आउँछ, स्वतः नै हट्छ भन्ने होइन, दफा होइन,
भनेपछि उनी चुनाव लड्न पाउँछन्, हट्छ भन्ने चाहिँ होइन, यही हो।
होइन, यसो छ।
यी लेखेकै छैन।
यो चाहिँ पहिलो कुरा त के छ भने चुनाव लड्ने कुरालाई चाहिँ कानुनले प्रतिबन्धित गरेको छैन। तर एउटा गम्भीर नैतिक प्रश्न के पनि हुन्छ भने कि यत्रो ठुलो अभियोग लागेको छ र म कसरी चुनावमा जाने, कसरी चाहिँ यत्रो यो अभियोग लाग्दा लाग्दै उनको पहिलो कर्तव्य त के हुनुपर्छ भने कसरी क्लिन चिट लिने, कानुनी प्रक्रियाद्वारा कसरी आफ्नो निर्दोषिता स्थापित गर्ने कोसिस त्यो हुनु पर्यो। जनतालाई बर्डन चाहिँ दिनु भएन। रविजीले के गर्नु हो भने उहाँलाई थाहा थियो मेरो दुईवटा पासपोर्ट छ, दुईवटा नागरिकता छ, चुनाव लड्नु हो र उहाँको चाहिँ पदमुक्त गरिदियो। त्यसपछि फेरि चुनाव हुँदाखेरि राज्यलाई करोडौँ करोडौँ रुपियाँको चाहिँ आर्थिक भार पर्यो। एउटा गम्भीर अनैतिकता हो नि, उहाँलाई त थाहा थियो नि मेरो दुईवटा नागरिकता छ। त्यस कारण त्यसपछि उहाँ चाहिँ दोस्रोचोटि निर्वाचित हुनुभयो। त्यसपछि उहाँलाई चाहिँ अदालतहरूमा मुद्दा पर्यो र उहाँको पद चाहिँ निलम्बित भयो। अर्थात् त्यहाँको चाहिँ जुन मतदाताहरू थिए उनीहरूको प्रतिनिधित्वविहीन भएर बसे, उनीहरूको रिप्रेजेन्टेसन भएन, किनभने जसलाई उनीहरूले निर्वाचित गरेका थिए त्यसको पद चाहिँ निलम्बन भयो। अब चाहिँ के छ भने अहिले चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले क्याटेगोरिकली के बोलेको छ भने, ब्ल्याक एन्ड व्हाइटमै के बोलेको छ भने कि यदि तपाईँलाई त्यस सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने तपाईँको पद निलम्बन रहन्छ। ठिक छ, उहाँ चुनाव जित्न सक्नुहोला तर पद चाहिँ निलम्बनमा रहन्छ। निलम्बनमा रहनुको मतलब के हो भने तपाईँले पार्लियामेन्ट्री प्रोसेसमा भाग लिन पाउनुहुन्न, तपाईँ कुनै मन्त्री प्रधानमन्त्री के पनि हुन पाउनुहुन्न, तपाईँको दुई तिहाई मत भए पनि तपाईँले चाहिँ के छ भने पार्लियामेन्ट्री प्रोसेसमा तपाईँले पार्टिसिपेट गर्न पाउनुहुन्न। भनेपछि यो त जनताले ठुलो धोकाधडी भयो नि त। आफूलाई थाहा छ मुद्दा चल्दैछ, सबैलाई थाहा छ, र त्यसपछि पनि म चाहिँ के छ भने चुनाव लड्छु भन्नुहुन्छ भने यो गम्भीर अनैतिकता हो, राजनीतिक अनैतिकता पनि हो, गम्भीर राजनीतिक बेइमानी पनि हो र यो चाहिँ संवैधानिक अनैतिकता पनि हो।
तर रवि लामिछानेको छाँटकाट हेर्दाखेरि उहाँ अहिले भाषणबाजमा निस्किसक्नु भएको छ, राजनीतिक रूपमा सक्रियता बढाइसक्नु भएको छ।
सार्वजनिक
उहाँले भनिराख्नु भएको छ कि सबैको हिसाब किताब गर्नु छ, हामी हिसाब किताब गर्छौँ, प्रधानमन्त्री नै बन्छु भन्ने कुरा उहाँले गरिसक्नु भएको छ।
ठिकै छ, त्यो अब राजनीतिक कुरामा जानु ठिक छ, राजनीति उहाँ हिसाब किताब गर्नु होला होइन, अब त्यो उहाँलाई नै सोध्नु पऱ्यो के आधारमा बोल्नुभयो।
के आधारले बोल्नुभयो होला त त्यो चाहिँ?
त हिसाब किताब त कसरी कसले कसो के गर्ने होइन, हिसाब किताब त उहाँकै होइन, उहाँकै पनि त हिसाब किताब त भइरहेछ नि त।
सबैको हिसाब किताब गर्नु छ भन्नुभएको छ।
आखिर कानुनले हिसाब किताब दिँदैछ, उहाँको चाहिँ के छ भने आफ्नो हिसाब किताब केही त बुझाइ पनि सक्नुभएको छ होइन।
उहाँले त ठुलो राहत पाउनुभयो नि, रिहाई हुनुभयो, थुनामुक्त हुनुभयो, त्यत्रो जनताले चाहिँ उहाँलाई स्वागत गरे।
ठिक छ, रिहाई त ल ठिक छ, त्यतिलाई होइन सुन्नुहोस् न, ठिक छ उहाँ रिहाई हुनुभयो, अब यो नै उपलब्धि त होला उहाँको लागि। तर उहाँ चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने, उहाँका समर्थकले पनि के बुझ्नु पर्यो भने उहाँले चाहिँ मुद्दाबाट सफाइ पाएको होइन, उहाँको चाहिँ के छ भने तरवार लट्किरहेको छ। उहाँको चाहिँ अहिले पनि चाहिँ के छ भने सर्वोच्च अदालतले नै उहाँको विरुद्धमा कम्पेलिङ एभिडेन्स देखेर उहाँलाई थुनामा पठाएको हो र उहाँको चाहिँ के छ भने त्यो एउटा क्षेत्रमा मात्र, एउटा अदालत मात्र होइन, पाँच पाँचवटा अदालतमा उहाँको विरुद्ध चाहिँ के छ भने मुद्दा दायर छ। अन टप अफ that उहाँको अहिले पनि यो पासपोर्ट र नागरिकताको जुन मुद्दा छ नि दोहोरो, त्यसको मुद्दा पनि चल्दैछ सर्वोच्च अदालतमा होइन, अरू होइन पाँचवटै मुद्दा बाँकी छ।
अझै चारवटा मुद्दाहरू पनि बाँकी छ,
यो रूपन्देही जिल्ला अदालतको मुद्दा पनि सिद्धिएको त होइन नि, रूपन्देही जिल्ला अदालतको मुद्दाबाट उहाँ सफाइ पाएर त निस्केको होइन
सिद्धिएको त होइन। भनेपछि अब रवि लामिछानेलाई फेरि यो अहिलेको यो तुलसीपुर बुटवलको उच्च अदालतले त रिहाई गरिदियो, तर अरू अरू मुद्दाहरूले फेरि पनि
हो। अब अफकोर्स म तपाईँलाई भन्छु दुईवटा, अब एउटा त के छ भने बुटवल अदालतले गरेको जुन आदेश छ त्यो पनि च्यालेन्ज हुनसक्छ सर्वोच्च अदालतमा र त्यो आदेश चाहिँ बदर पनि हुनसक्छ, एउटा कुरो। अर्को कुरा के छ भने उहाँलाई जुन काठमाडौँ जिल्ला अदालतले जुन धरौटीमा छोडेको थियो त्यो पनि पाटन उच्च अदालतमा त्यो च्यालेन्ज भएको छ कि होइन यो थुनामै राख्नु पर्थ्यो भनेर। कास्की जिल्ला अदालतले जुन उहाँलाई धरौटीमा छोडेको थियो त्यो पनि पोखरा उच्च अदालतमा च्यालेन्ज भएको छ, यो धरौटी बदर गरेर उहाँले थुनैमा पठाइयोस् भनेर। चितवनको पनि त्यो परेको छ, अब पर्साको पनि पर्ला। भनेपछि त उहाँको त के छ भने there are series of cases नि, किनभने जिल्ला अदालतको धरौटीका सबै आदेशहरू च्यालेन्ज गरिएको छ हाइकोर्टहरूमा र त्यो पनि विचाराधीन छ। त्यसमध्ये कुनै पनि एउटा अदालतले, सर्वोच्च अदालतले अहिलेको उच्च अदालतकै आदेश पनि बदर गर्न सक्ने भयो, पोखरा उच्च अदालतले पनि बदर गर्न सक्ने भयो, उहाँको धरौटीको आदेश बदर गरेर फेरि थुना पठाइदिन सक्ने भयो, पाटन उच्च अदालतले पनि
तर अहिले त रवि लामिछाने जेनजीहरूको साथमा देखिनुहुन्छ।
होइन।
अहिले त जेनजीहरूले जे गरे पनि त्यही चल्छ भन्ने खालको जस्तो भाष्य पनि निर्माण भएको छ।
होइन त्यो कुरामा चाहिँ त्यस्तो कुरा चाहिँ I don't by, किनभने के हुन्छ भने कानुनको आफ्नै एउटा दायरा हुन्छ
उहाँले ठ्याक्कै जेनजीको विषयमा के भन्नुभयो भने रवि लामिछानेले हामीले त चुनाव कुरेका थियौँ तर तपाईँहरूले त बजाइदिनु भयो भन्नुभयो के।
होइन। ठिक छ, त्यो बोलेको कुरा पोलिटिकल कुरा हो। जेनजीलाई हामीले पनि समर्थनै गरिरहेको छौँ। जेनजीले जुन ल्याएको पोजिटिभ चेन्ज छ, जेनजीको जुन स्पिड छ त्यो इन्स्टिट्युसनलाइज हुनु पर्यो, किनभने जुन भ्रष्टाचारको यत्रो चाहिँ कुशासन छ, भ्रष्टाचार छ, जुन स्ट्रक्चरल एउटा चाहिँ के छ भने एउटा चाहिँ भ्रष्टाचारको जुन संस्थागत विकास भएको छ, जुन संरचनागत विकास भएको छ, त्यसलाई त ब्रेक गर्नै पर्छ। तर एउटा कुरा के छ भने जब उहाँले जेल तोडेर भाग्नुभयो त जेनजीले कै चाहिँ के छ भने मुम्बईको क्याम्पेनले होइन, ठिकै छ उहाँले अब फेरि म त्यतातिर जान चाहन्न, जुन पत्र पेस गरियो त्यो पनि कृत्य रहेछ, उहाँकै कारणले देशभरिका कैदीहरू भागे।
जेल तोडेर भागे होइन रे नि त, त्यो त कागजपत्र त त्यत्रो उहाँले पेस गर्नुभयो नि होइन। त्यसमा चाहिँ कानुनी प्रक्रिया हुन्छ कि हुँदैन? जस्तो कि उहाँले कृत्य नै तपाईँले मान्नुभयो, ल कृत्य भन्नुभयो भने त्यो
अनि त्यो त आयो नि, त्यो कुराको त पब्लिक डोमेनमा त्यो आयो, त्यो पत्र नै आयो, त्यसमा अर्कैको नाम थियो, कसको के सच्यायो, अहिले म त्यतातिर जान्न चाहन्न। तर एउटा कुरा के छ भने तपाईँ एउटा कुरा सिम्पली बुझ्नुहोस् ल, छोडिदिनुहोस्। एउटा व्यक्तिलाई सर्वोच्च अदालतले चाहिँ थुना सदर गरेको छ, अनि कुनै चाहिँ एउटा कर्मचारीको आदेशले चाहिँ पत्रले चाहिँ उहाँ छोड्न सक्छ? It's very simple नि। त्यसै त उहाँ फर्केको हो नि त, जेनजीले नै उहाँलाई फर्किनलाई बाध्य गराएको हो नि त्यो बेला, जेनजीले नै के छ भने क्याम्पेन चलाएको हो नि त्यो बेला। तपाईँले चाहिँ के छ भने ट्रेन्डिङमा आएको थियो नि, त्यसपछि उहाँ चाहिँ तत्कालै फर्किनु भयो नि त, त्यो कुरा छ नि त।
ठिक छ, उहाँको कुरा पनि त्यही हो। उहाँले भन्नुभयो कि चुनावमा उठ्दाखेरि पनि
त्यस कारण अब जेनजी भनेर यस्तो छ कि जेनजी भनेको एउटा के छ भने कुनै व्यक्ति होइन, जेनजी भनेको एउटा जेनेरेसन हो, डिजिटल पुस्ता हो। त्यसमा चाहिँ के छ भने अब धेरै किसिमको व्यक्तिहरू छन्, धेरै किसिमको विचार राख्ने
ठिक छ,
ल
व्यक्तिहरू छन्, त्यो छँदैछ।
उहाँले भनेको चुनावमा उठे पनि सांसद पद स्वत निलम्बन हुन्छ, त्यो भ्याक्युम मात्रै किन क्रिएट गरिराख्ने, जनताले किन दुःख दिने, नैतिकताको प्रश्न नै उहाँले उठाउनु भयो, जेलबाट भागेको कुरा पनि उठाउनु भयो।
म जवाफ दिउँ, म जवाफ दिउँ।
दिनुहोस् न।
अनिलजी, कहिले पनि हामीले यो दिँदाखेरि पब्लिकलाई हामीले कुनै कानुनको व्याख्या गरेर एउटा क्वाइन्टको एउटा पाटा मात्रै बताइदिने, अर्को पाटा लुकाउनु हुँदैन हो। उहाँले अहिले के भन्नुभयो भने रवि लामिछानेलाई धरौटीमा छोडेको अर्थ अहिले धरौटीमा छोडेको अर्थ उहाँले सफाइ पाएको होइन, आदि हो। के हो त्यसो भए उहाँ अहिले दोषी भइसक्यो हो त?
निर्दोष साबित भएको नि होइन, दोषी साबित भएको नि होइन भन्ने कुरा।
होइन हो। यसो भन्नु पनि उहाँ सफाइ पाएको पनि होइन, उहाँ दोषी करार पनि भएको होइन। तर संविधानको धारा 20ले के भन्यो त? मैले त उहाँले भन्ने कुरा होइन, लेखेको कुरा मैले बोल्नु पऱ्यो। संविधानको धारा 20ले के भन्यो, कुनै व्यक्तिलाई अभियोग लाग्दैमा अदालतले अन्तिम दोषी भनेर करार नहुँदासम्म निर्दोष हुन्छ भनेपछि केही बोल्नु पर्यो? त्यसमै सफाइ पाएको हो या सफाइ पाएको होइन भन्नु राख्नु पऱ्यो, परेन नि। जहाँ तक रह्यो अब उहाँले चुनाव लड्न पाउनु। अब कुरा के रह्यो भने
तर समर्थकहरूले चाहिँ सफाइ नै पाए जसरी चाहिँ नि लिइरहेछ नि,
अहिले त्यो लिन भिन्न कुरा, सफाइ उहाँ निर्दोष अहिलेसम्म उहाँ रवि मात्र होइन कि कुनै पनि
उहाँको भाषणहरूमा बोलीमा पनि त्यो खालको कन्फिडेन्स देखिन्छ।
अभियुक्तलाई फौजदारी मुद्दामा मुद्दा चलाइसकेपछि रविजी मात्रै कोही पनि उहाँलाई मलाई मुद्दा चलाए या उहाँलाई चाहिँ दिनेशजीलाई मुद्दा चलायो भने पनि मुद्दा चलाएको कारण हामी दोषी हुने, हामी निर्दोषी हुन्छौँ।
भनेपछि सांसद पद जितेर जानुभयो भने त्यो निलम्बन हुँदैन।
यो म बताउँछु। अब उहाँको भनाइ के भने हो, एउटा दुईवटा कुरा छ।
उहाँले भने जस्तो, उहाँले त स्वतः निलम्बन हुन्छ भन्ने कुरा गर्नुभएको छ।
निलम्बन के हुन्छ भने सम्पत्ति शुद्धिकरणले के भन्यो त भन्दाखेरि राष्ट्रसेवक भन्यो। सर्वप्रथम यो पद मन्त्री, सांसद, राष्ट्रपति, राष्ट्रसेवक हो कि होइन, यही कुराको व्याख्या टेकबहादुर गुरुङ नेपाली कङ्ग्रेसको सांसद बनाएको जाँदा उसलाई चाहिँ के मुद्दामा दोषी ठहर गरेर उसले अपिल गर्दाखेरि उसको निलम्बन हुनुपर्छ भनेर मुद्दा पर्दामा उसले सर्वोच्चले के व्याख्या गर्यो भने यो लाभको पद होइन, राजनीतिक पद हो भने व्याख्या पनि गरेको छ। भन्नुको अर्थ के छ भने कुनै पनि सांसद वा मन्त्री वा भनेको चाहिँ राजनीतिक पद हो, राजनीतिक पदको व्यक्तिलाई लाभको पद हुँदैन भनेर संविधानले पनि व्याख्या गरेको छ, गरेको हुन। त्यसैले आजको दिनमा रवि लामिछानेले निर्वाचनमा भाग लिन पाउनुहुन्छ, निर्वाचनमा भाग लिएर चाहिँ सांसद हुनुभयो भने संसदमा पदमा पनि जान पाउनुहुन्छ र उहाँलाई यदि पनि पाएन त त्यो संसदमा भाग लिन पाए के अवस्थामा मात्रै संसदमा भाग लिन पाउँदैन भने उहाँ थुनामा बस्नुभयो भने थुनामा बसेको अवस्था त्यो अवधि
मन्त्री हुन नि पाउनुहुन्छ, प्रधानमन्त्री हुन पाउनुहुन्छ। अब आगामी दिनहरूमा अरू पनि मुद्दाहरू छन्, फेरि थुनामै बस्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ कि हुँदैन?
त्यो अहिले पर्यो भने चाहिँ होला, किन उहाँले भन्नुभयो नि त अरू जिल्ला चारवटा जिल्लामा त एउटा अदालतको मुद्दामा जे फैसला त्यो हुन्छ भन्ने कुरा होइन, भला मुद्दाको प्रकृति एउटै छ।
चारवटा मुद्दा बाँकी।
त्यति भन्दा म के बेनिफिट अफ डाउट के दिन्छु भने प्रत्येक अदालतका न्यायाधीश निष्पक्ष छन्, प्रत्येक मुद्दा स्वतन्त्र हो, आफ्नो तरिकाले व्याख्या छ। र यो न्यायालयले धरोटीमा राख्ने या छोड्ने भनेको 2 दुना 4 होइन, न्यायाधीशले न्यायिक विवेक प्रयोग गरेर वस्तु प्रमाण तथ्य प्रमाण हेरेर
उहाँ गृहमन्त्री भइसके पछाडि उहाँले सम्पत्ति शुद्धिकरणको प्रक्रियालाई अगाडि बढाइरहँदाखेरि चाहिँ होइन, अब यो सम्पत्ति विवरणहरू देखाइरहँदाखेरि चाहिँ 1,10,000 रुपियाँ रहेछ मसँग भनेर त्यो बुझाउनु भएको थियो।
हो।
अनि फेरि उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि थालेर अहिले चाहिँ थातिसकेको त्यो कुरा कसरी चाहिँ सम्भव भयो?
यसो सम्पत्ति शुद्धि र सङ्गठित अपराध चाहिँ के हो भने सेकेन्डरी मुद्दा हो। जब सहकारी मुद्दाको अभियोग लगाइयो त्यो सहकारी मुद्दामा ठगी मात्रै गरेको होइन, त्यस्तो सहकारी ठगी गर्नको लागि सबैजना मिलेर अरू पनि पैसा कमाएको र त्यसरी सहकारीबाट लिएको पैसालाई विभिन्न तरिकाले घुमाएर कम्पनीमा लगेर त्यो मिलो गरेर खाएको हुनाले त्यो सम्पत्ति शुद्धिकरण, किन एउटा पैसालाई अर्को रूपमा लग्यो भने पनि त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ भनेको हुनाले मेन मुद्दा भनेको सहकारी हो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सहायक मुद्दा हो, त्यो पनि राख्न पनि त अवस्था छ जस्तो मलाई लाग्दैन। तर के देखियो भने मुद्दा चलाउँदाखेरि अहिलेको परिपाटी के भने कुनै ठुलो पोलिटिकल पार्टीका कुनै नेतालाई मुद्दा चलाउनु पऱ्यो भने मेन मुद्दा लगाइदिने अनि अर्को मुद्दा झुन्ड्याइदिने कुरा हो। भोलि अदालतले बदल गर्ला अनि झुन्ड्याइदियो भने के भने भोलि चाहिँ संसदमा राखेर यो चाहिँ स्वतः नै निलम्बन हुन्छ भन्ने परिपाटी ल्याउन यो दुरुस्त
ठिक छ। अब जाँदा जाँदै दिनेशजी, अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँ त विपक्षमा वकालत गर्नुभएको छ रवि लामिछानेको केसमा होइन, अब सर्वोच्चको ढोका ढकढकाउने हो कि आगामी दिनहरू कस्तो हुन्छ
हो।
अब यसमा यस्तो छ, अब म चाहिँ पक्षभन्दा पनि के हुन्छ, म चाहिँ सहकारी पीडितको वकिल हुँ, पीडितहरूलाई म रिप्रेजेन्ट गर्छु।
छोटकरीमा?
त्यसमा जोसुकै प्रतिवादी भए पनि म त्यसको चाहिँ त्यसको विपक्षमा हुने थिएँ। जस्तो इच्छा रात तामाङवाला मुद्दामा पनि म सहकारी पीडितकै वकिल छु। त्यस्ता धेरै जिल्लाहरूमा चाहिँ नेपालगञ्जमा त्यहाँ 58 करोड रुपियाँ ठगेको छ, त्यहाँ पनि म सहकारी पीडितकै वकिल छु। त्यस कारण के हो भने मेरो लागि व्यक्ति गौण कुरा हो, मेरो विपक्षमा को छ भन्ने कुरा म सोच्दिनँ, तर म पीडितलाई रिप्रेजेन्ट गर्छु। अब यसमा कुरा के छ भने टेक्निकली स्पिकिङ अब उच्च अदालतले एउटा आदेश दियो, त्यो आदेश चाहिँ के हो भने अब सर्वोच्च अदालतले त्यसलाई बदर गर्न सक्छ, सर्वोच्च अदालतको क्षेत्राधिकार त्यसमा हुन्छ। तर प्रश्न के हुन्छ भने अब यसमा चाहिँ त अब सरकारी वकिल नै जानु पर्यो, किनभने यो सरकारवादी मुद्दा हो।
अब हामी कानुन व्यवसायहरूले आफै जान मिल्दैन। त्यस कारण के छ भने अब म खालि एउटा आशा गर्छु कि यो चाहिँ एउटा धेरै ठुलो इस्यु हो। यो चाहिँ के छ भने यहाँ एउटा हेर्नुहोस्, एउटा इन्डियन सुप्रिम कोर्टले एउटा मुद्दामा के बोलेको छ भने हत्याभन्दा पनि ठुलो अपराध चाहिँ यो चाहिँ मास चिटिङको अपराध। यदि धेरै ठुलो सङ्ख्यामा मान्छेलाई ठगिएको छ, इकोनोमिक क्राइम चाहिँ के छ भने मर्डरभन्दा पनि सिरियस क्राइम हो। मर्डर हुँदाखेरि त्यही एउटा व्यक्ति मर्छ, तर यो मास स्केलको चाहिँ इकोनोमिक क्राइममा चाहिँ के छ भने समाज नै आघातित हुन्छ। जस्तो भन्नुहोस् न, यही बुटवलकै सहकारीमा झन्डै चाहिँ दसौँ हजार मान्छे ठगिएका छन्, पोखराको सहकारीमा पनि बीसौँ हजार ठगिएका छन्, काठमाडौँमा पनि दसौँ बीसौँ हजार ठगिएका छन्, चितवनको सहकारीमा पनि दसौँ हजार बीसौँ हजार ठगिएका छन्। भनेपछि यो त के छ भने हजारौँ हजारको सङ्ख्यामा चाहिँ मान्छेहरू पीडित बनाइएका छन्। यो चाहिँ एउटा सामूहिक एउटा सामाजिक पीडा हो र ती चाहिँ एकदमै गरिबीको रेखामा रहेका व्यक्तिहरू हुन्, एकदमै न्यून आयवर्ग भएका व्यक्तिहरू हुन्, ती व्यक्तिहरूलाई पीडित बनाइएको छ। र यो चाहिँ साँच्चीकै भन्ने हो भने म पनि यसलाई के भन्छु, यो मर्डरभन्दा पनि, हत्याभन्दा पनि यो गम्भीर क्राइम हो।
ठिक छ,
किनभने एउटा मर्डरमा एउटा व्यक्ति मर्यो, यहाँ त आज चाहिँ के छ भने कति आजै मलाई एकजनाले फोन गरेको थिए कि कतिजनाले आत्महत्या गरिसके नेपालगञ्जमा,
रवि छुटिसकेपछि
होइन छुटिसकेपछि होइन, यो मुद्दा चल्दाको दौरानमा होइन, कति मान्छेहरू चाहिँ के छ भने मुद्दा लड्दा मेरो पैसा फिर्ता आउँछ, मान्छे बिरामी छ, औषधि उपचार गर्न सक्दैन, अस्पतालको बिल तिर्न सक्दैन, छोराछोरीहरूलाई स्कुलको फी तिर्न सक्दैन। त अहिले चाहिँ हाम्रो कस्तो छ भने हाम्रो जुन सामाजिक संवेदना छ त्यो पनि पीडक ओरिएन्टेड छ क्या।
ठिक हो, ठिक छ,
हामी चाहिँ रवि लामिछाने र अन्याय भयो भन्नेमा धेरै मान्छेको म देख्छु, तर ती बिचरा मकै पोल्ने व्यक्तिहरू जो गरिब गुरुवा छन्, एकदमै गरिबीको रेखा मुनि रहेछन्, उनीहरूको प्रति हाम्रो कुनै संवेदना जाग्दैन।
ठिक छ,
हाम्रो चाहिँ कस्तो एउटा पीडकहरूको मनोविज्ञान कस्तो पैदा भएको छ, तिनीहरूमाथि जुन ग्रस इन्जस्टिस भएको छ उनीहरूको कसरी पैसा हामी फिर्ता गराउन सक्छौँ, कसरी यो दण्ड गराउन सक्छौँ।
ठिक छ। त्यो त सरकारले नै गर्ला, अहिलेको सरकारले नै गर्ला, राजनीतिक विषय नै भयो,
ल अब चाहिँ म आशा गरौँ सरकारले जाला, त्यसपछि सुप्रिम कोर्टमा हामीले रिप्रेजेन्ट गर्ने कुरा त अब गरौँला, तर के हुन्छ भने अब टेक्निकली स्पिकिङ गभर्मेन्ट नै जानु पर्यो, सरकारी वकिल नै जानु पर्यो।
छँदैछ। ठिक छ, हस् हस् हस्, यहाँ दुवैलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर रवि लामिछाने थुनामुक्त भइसके पछाडि अबका दिनहरू कस्ता हुन्छन्, कानुनी झमेलाहरू के के छन् र स्पष्ट हुनुपर्ने विषयवस्तुहरू के के थिएन भन्ने विषयमा आज हामीले चर्काचर्की गऱ्यौँ। चर्काचर्की आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।